यति टिपियो है।
हजुर हजुर।
ए रातो खोर्सानी जस्तो पनि देख्ने रहेछ घरिघरि त।
हजुर हजुर।
कति मैले त अलि हो त्यति मात्रै सुकाएर लानु भने। सबैजनालाई नमस्ते है। म चाहिँ यहाँ त योमा के अरे
पकली।
पकली हाम्रो बारीमा बेलचन्डा टिप्दैछु। यसलाई चाहिँ बेलचन्डा भन्छ है। यो चाहिँ अमिलो हुन्छ नि त, अमिलो अमिलो हुन्छ है। अनि यो चाहिँ यसको चाहिँ हामीले अचारहरू बनाएर खानु नि मिल्छ। यो चाहिँ सुकाउने भनेर हामीले टिप्दैछौँ यहाँ दिदीसँग। म त बिहानै आएर हेरेर त्यो घागा भाँचेर गएको नि त।
खासमा चाहिँ यो के को लागि बेलचन्दा?
यो चाहिँ के को लागि भने नि
जडीबुटी टाइपको कि?
यो त पहाडमा त ज्वाइँ पहिला त कहाँ यस्तो गोलीहरू भेटेर खानु, खालि यस्तो मेरो आमाले हामी सानो हुँदा हजुर यस्तो झाडा पखालाहरू भयो भने अनि त्यो के अरे जुका पऱ्यो भने नि बच्चा यो सानो पहाडमा त यसले नै निको हुन्छ मर्छ भन्थ्यो।
हजुर। ए यो चाहिँ औषधिको रूपमा खाने हो। हजुर
अनि हामी कति खान्थ्यौँ यो भिजाएर तातो पानीमा, अनि आमाले हामीलाई अलिअलि नुन हालेर अनि खुवाउनु त बिहानै खाली पेटमा।
अमिलो अमिलो हुन्छ है टेस्टी।
हजुर
अहिले त अब यहाँ के त्यो यो निक्लेर के अब डक्टरको दबाई निक्ल्यो नि त, जेको पनि एउटा गोली खाएपछि निको भइहाल्ने होइन।
अहिले त छैन, मतलबै छैन होइन त्यस्तो होइन,
हजुर।
त्यही भएर यो त अब हुनै भइसक्यो,
लोप हराइसक्यो।
हराइसक्यो त। पहिला त नभए त अनि कहाँ अनि यस्तो
यो त आफै उम्रिन्छ होइन दिदी, रोप्नु पर्दैन नि।
होइन नि, रोपेको नि।
ए रोपेको हो,
पहिला चाहिँ मैले थिएन, पहिला दुईमा हुँदा थियो मासी होइन यहाँ।
फेरि रोपेको
अनि मैले उता मेरो पहिला बसेको गाउँबाट बिउ मागेर लिएर रोपेको, अन्त कति फैलायो यो।
अँ रोपेको छैन। ए
अनि पोहोर त आम्मामा भरि थियो, उकायो उकायो हात दुख्यो पछि अनि फेरि
यसको रुख चाहिँ यति नै हो, यो ठुलो ठुलो हुँदैन।
अँ यति नै हो।
यत्रै हुन्छ।
कान्छी दिदी चाहिँ हाम्रो पोखरीमा किन त्यो झार उम्रेको नि? त्यस्तो झार त पहिला उम्रिँदैन थियो,
आम्मामा त्यो झार त कति हो कति फैलिएको।
किन त्यस्तो भएको थियो? त्यो पोखरीमा मजाले फाल्नु पर्ने क्या त्यो सफा चाहिँ।
त्यो अब एकखेपी त सबै माटो नै निकाल्नु पर्ने हो क्या माथि नि त्यहाँको।
स्प्रेड भएको होला नि उताबाट कहाँबाट आएको होला नि।
अँ अनि मात्रै म साह्रो धेर भएको रहेछ नि। म पोखरी उतातिर कति मैला भएको रहेछ त्यो, मतलब त्यो झारले त कति नराम्रो बनाएको त।
तोरीबारी,
अस्ति कति दिन धुन आएँ, झिक्दा झिक्दा
तोरीबारी,
अब लाने होला त त्यसले त्यो।
माछा पोखरी, माछा पोखरी। माछा कहिले निकाल्ने भन्दै थियो त? भोलि हो। अब भोलि यहाँ माछा निकाल्यो भिडियो बनाउनु पर्यो।
यो चाहिँ ठुलो मासु बेच्नुको लागि भनेर फार्म बनाएको है। यो पन्ड के ठुलो प्रपर्टी हो कि होइन?
अँ ठुलिआमाहरूकै
यस्तो बनाएको पन्डमा मासु हो कि के हो कि यो पन्ड के यो के
ह्युमेनले बनाएको जस माछाको लागि बनाएको हो नि।
बनाएको हो नि। यस्तो ल्यान्ड हो कि यस्तो ल्यान्ड हो, यस्तो ल्यान्डलाई चाहिँ यस्तो बनाएको हो कि।
आज पनि तुवालो लागेको रहेछ।
कति हुन्छ त्यतिकै सुत्दा।
धेरै त किन चाहियो त, लगेर मैले पनि धेरै खाने त होइन नि।
ठुलो कसले हायर गर्छ त्यो यो फार्म चाहिँ?
यहाँ के अरे यहीँ ठुली आमाहरू हुनुहुन्छ होइन,
होइन क्या।
आलु रहेछ है,
ठुली आमाहरू हुनुहुन्छ।
आलु खेती, पोटेटो,
मेन ठुली आमा पनि हो यहाँ, टेक केयर गर्नु।
मस्टार्ड
हेलो।
है।
पुग्छ है अब लु भयो।
यति टिपिहालौँ न यो सबै फेरि रहन्छ।
सबै टिप्ने, अलिअलि दुमो नराख्ने।
अनि अब म फेरि के गर्छु, कोही टिप्दैन हौ यस्तो मैले गरेँ भने मात्रै हो कि।
हजुर।
अब दिएमा जस्तो सबै
त्यसको काँडा पनि हुन्छ, हुँदैन नि?
होइन हुँदैन उ त्यसको कारण लागेको
उयसको
ए यो झारको ऊ लागेछ।
लुगामा।
तपाईँ प्यानोरामा भ्यू बनाउनु छ फोटो होइन?
काट्दा पनि केही हुँदैन नि यो।
हजुर
पछि आफै
अथवा त्यो ब्रेक भएन,
यो पछि आफै उम्रिन्छ फेरि कि अब के
छैन,
ड्यामेज भएन।
हो, फेरि
होइन, रोप्नुपर्छ।
यो त होइन नि,
रोप्नुपर्छ।
यो दाना टिपिहालेपछि त उम्रिँदैन दाना।
यो त केही होइन नि। यो चाहिँ अलरेडी राइस
कुनै कुनै झर्छ होला नि।
यो
धान भन्छ क्या, धानलाई काटेर निकालिसकेको हो।
ए सोचे अलरेडी भइसक्यो।
यो चाहिँ मैले रोपेको थिएँ क्या त्यहाँ। यहाँ
यहाँनिर सब्जीहरू पाउँछ नि, म किन्नु यस्तो बारीमा।
हिजो चाहिँ
तपाईँ प्यानोरामा भ्यू गर्नु
हिजो त्यही
बेचेको ऊ फापर हेर्न कति
यस्तो
आलुबारीको तोरीको साग टिपेको।
धेरै छ, आलुमा हानेको थियो।
प्यानोरामा भनेको के लाइक गिम्बलले चेन्जेस भएको छ
यो फापहरू दिदी।
अनि
त्यही
नि तपाईँले।
त्यही टिपेर पकाएको
अनि
फोटोमा हुन्छ, प्यानोरामा।
गिम्बल भयो नि स्मुथ बनाएको छ नि गिम्बलले क्या।
तपाईँ बेसु कहाँ टिप्ने?
आलुबारीको छ यता ऊ त्यता त्यता छ, यता तोरी
थुप्रो छ हो।
छ तल्लोपट्टि पनि।
म पनि टिप्न, म पनि बेथु साग टिप्न आउँछु भोलितिर।
हिजो त्यही तोरीको साग
यहाँ त्यही त टिपेको हामीले हिजो।
बेथुको साग टिप्नु मन लागेको।
मन परेन।
पहिला हामी कम्ती टिप्थ्यौँ त बेथुको साग, अब मोमो कहाँ कहाँ सुँगुरको चारो भनेर कहाँ कहाँ टिप्थ्यौँ।
अनि अरूभन्दा नि मन सुँगुरको चारो, ठुलो ठुलो सुँगुरको चारो, सानो सानो तरकारी।
त्यो अनि फुलेपछि पनि त्यसको फुल होइन यसरी हातले सोहोरेर टिप्थ्यौँ नि।
यति टिपियो है।
हजुर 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 हजुर।
ए रातो खोर्सानी जस्तो पनि देख्ने रहेछ घरिघरि त।
कति मैले त अलि हो त्यति मात्रै सुकाएर लानु भनेको। बेलचन्डा टिपिसकेको होइन। ए केले टोक्यो कि मलाई? यो पोखरी यहाँ यो चाहिँ निमको पत्ता हो यो क्या, यो निमको बोट हो।
निमको पत्ता, निमको बोट यो पो हो।
कति धेरै रहेछ, कति धेरै रहेछ हौ।
ए निम भन्छ।
यो शिरीषको बोट यो चाहिँ निम त थुप्रो रहेछ नि, यता यिनीहरू पनि निम नै हो।
हजुर निम, यो शिरीष,
यो भरे कति राम्रो फुल्छ क्या पछि।
शिरीष फुल राम्रो। यो कति रोपनीमा बनाएको ऊ हो माछा पोखरी हो
रोपनी होइन यो त बिघा हो,
यो बिघा,
3 बिघा होला यो एउटाको, एउटा चारवटा छ, दुईवटा चाहिँ 3-3 बिघाको बराबरको हो कि, अनि दुईवटा चाहिँ 5-5 कट्ठाको हो, अनि उता हाम्रो चाहिँ 5 कट्ठाको हो।
3 बिघा है। यो चाहिँ देवाहरूको है।
देवाहरूको चाहिँ 5-5, देवाहरूको चारवटा छ 3-3 बिघा, अनि 5-5 कट्ठाको छ दुईवटा 10 कट्ठा, अनि यता 3-3 बिघा 6 बिघा कति धेरै। अनि यता सबै खेतहरू देवाहरूकै हो, यता यिनीहरू सबै योहरू सबै हो क्या। अनि
सर्प त छैन, म त डर लाग्छ म त्यसमा त।
हुँदैन अहिले त खासै, समरमा हो सर्प त। त्यो आँपको बोटहरू कति धेरै रहेछ कसले हो त्यो तर। अनि खै यो त के गरौँ मलाई पनि थाहा भएन, थिएन पहिला त, कति ठुलो भएको र।
यो चाहिँ के कुरो हो यो?
अनि यहाँ यो कति माछाहरू उब्रिँदै थियो त, उब्रिन्छ नि माछाहरू कति धेरै।
ठुल्ठुलो माछाहरू छ होला है यहाँ।
आज भोलिदेखि थाहा हुन्छ,
भोलि चाहिँ यहाँ माछा कति बेला निकाल्छ तर हामीले भोलि त हामी कहीँ गइँदैन, भोलि चाहिँ यहाँ माछा निकालेर हेर्नुपर्छ।
भोलिमा धरान जानु भोलि। अनि यो
केराको यो केरा त फल्ने होइन, यो माछाको लागि मात्रै होला यो खालको त
माछालाई फल्छ नि, किन फल्दैन?
फल्छ।
माछाले चारो खान्छ, ग्रास कार्पलाई चाहिँ यो यसको पत्ताहरू दिनुपर्छ नि।
ए त्यो मलाई त थाहा छ, ग्रास कार्पले खान्छ यो।
अनि
यो निमकै पत्ता होइन यो पनि, निमको सानो सानो बोटहरू
निमको बोट, निम, यो निम पनि लाने हो क्या, निम पनि लाने हो म भनेको। यसो त चिलाउनेहरूमा, मुखहरूमा, अनुहारहरूमा लाउँदा पनि राम्रो हुन्छ क्या, उ गरेर पिनेर।
यसैको पातै किनेर
अनि अहिले चाहिँ पोखरी मैला हुन्छ कि, यस जाडो भएर पानी पनि धेर हुँदैन नि त, त्यो पानी यस्तो छ। तर यो पछि समरमा त यहाँ माथिसम्म आउँछ नि, यो पानी चाहिँ सर्कल हुन्छ नि त, जहाँ अब उ त्यहाँ पानी जाने ठाउँ बाहिर जान्छ, त्यहाँनिर चाहिँ जाली हाल्नुपर्छ, नभए माछा जान्छ क्या निस्केर।
यो पानी पनि सफा हुन्छ। ए बाहिर जान्छ,
अनि सफा हुन्छ।
त्यो भएर चाहिँ पानी सफा हुन्छ।
अनि यो पानीमा हामी पौडी खेल्ने, पहिला स्विमिङ खेल्ने, हाम्रो स्विमिङ पुल हो यो।
वारपारै गर्थ्यौ।
हामी त सबै यहाँ स्विमिङ पुल। अनि देवाले चाहिँ थाहा पाउनु भयो भने चाहिँ गाली गर्नुहुन्थ्यो, मैला पानीमा नुहाएर म तिमीहरूलाई चिलाउने हुन्छ। हामी लुकेर के राति सबै सुतिसकेपछि खेल्नु आउँथ्यौँ हामी सबै, शर्मिन्दा दिदी म सबै हामी। अनि
अनि सर्पले टोक्छ भन्ने डर हुँदैन त नि।
हुँदैन। अनि यहाँ खेलिसकेपछि चाहिँ गएर धारामा फेरि नुहाउँथ्यौँ साबुन लगाएर जिउ चाहिँ। निमको पत्ता कति रहेछ यस्तो। यो त आँपको बोट हो कि क्या हो नि यो क्या, ए यो कटहरको बोट हो,
कटहर पो त, कहाँ कटहर हो नि, हेर्दै कटहर हो नि,
के ठुलो भयो थियो यो, पहिल्यै थियो तर यत्रो ठुलो भएछ अहिले। ठुलो भयो।
फलेको छैन त, सिजन होइन।
अनि कहिले फल्छ त? अनि अहिले कहाँ फल्ने हो नि, त्यो समरमा होइन।
ए
यो चाहिँ के को बोट हो मलाई थाहा भएन। ऊ परतिर चाहिँ जमुनाको बोट पनि छ कि, त्यो जमुनाको बोट चाहिँ चारो हालेको माछालाई।
ए ओ माछा पो उब्रेछ कत्रो ठुलो। ए यहाँ रहेछ केरा फलेको रहेछ।
यो त कति सानोमै फलेको हेर्नु त। यो केराको बुङ्गाको अचार पनि मिठो हुन्छ है। यो अब फल्दैन, यति नै हो यसको।
सक्यो कि
अब यो यसको बुङ्गा टिप्दा पनि फरक पर्दैन क्या।
धेरै भसिँदैन, धेरै भस्यो भने बनाएर खाँदा नि हुन्थ्यो नि।
अब खै के फल्नु भ्याइयो अब। यो सानो सानो नै फल्ने केरा हो कि
यो चाहिँ के हो?
के यो नरिवल हो कि के रहेछ रोपेको
यो नरिवल होइन यो, त्यो त ऊ होइन र यो
हो, थाहा भएन के हो मलाई।
त्यो के अरबबाट आउँछ नि फलेर आउने।
होइन त्यस्तो त छैन, तारीहरू चाहिँ हुन्छ। यो चाहिँ आँपको बोट हो।
यो फेरि यो के हो? आँप हो यो?
कति रहेछ आँपको बोट त। आम्मामा। यहाँबाट पानी जान्छ के, यसरी पानी बेसी भएपछि चाहिँ पछि यहाँ त्यो बाहिर जान्छ।
ए त्यहाँबाट जाने, त्यो पाइपबाट बाहिर जाने।
त्यो जाली हालेको छ नि त, त्यो जाली हाल्यो भने त सबै जान्छ माछा बाहिर। यता त अहिले त यता गाह्रो पनि यस्तो सिमेन्टको गाह्रो पनि बनाउनु भएको छ यो साइडमा चाहिँ, पहिला चाहिँ थिएन कि।
रहेछ माटो मात्रै थियो चारैतिर, अरू ठाउँमा सबै माटो रहेछ, यहाँ चाहिँ सिमेन्टको लागेको रहेछ।
अहिले चाहिँ बनाउनु भएको।
कति गहिरो छ यो पोखरी? कति धेरै गहिरो छ होला नि।
छैन, पछि पानी माथि हुँदा चाहिँ गहिरो हुन्छ,
छैन भन्दा पनि हामी त डुबिन्छ होला नि, उभिँदा पनि डुब्दैन।
डुब्दैन। किन कसो डुब्नु हो,
मतलब त्यस्तो गहिरो छ कि भनेको।
त्यस्तो गहिरो हुँदैन। उता परको पोखरी सुकाएको छ, हेर्नु जानुभएको छैन?
हेरे
हो त्यस्तो त्यतिकै त हो,
ए यो ल्यानहरू यता
यताको होइन।
होइन,
अब यहाँ बारिसक्नु भएको रहेछ नि त दिदीहरूले।
त्यो त हो कि, तर यता हेर्ने कति हेर्ने मधेस भन्ने यस्तो हुन्छ कि पर पर कहाँ कहाँसम्म सम्मैसम्म हुन्छ।
यता अरू चाहिँ तर अहिलेसम्म यता चाहिँ घरहरू चाहिँ बनिसकेको छैन है। यस्तो भित्रभित्र चाहिँ यो खाने ठाउँ पनि त चाहियो नि,
अँ
धान काटेर पक्का नि। यो चाहिँ उसको बोट हो क्या, यही हो त सजीवनको बोट हो यो।
ए सजीवनको बोट सानो सानो, यो फल चाहिँ ठुलो भएर।
यो यस्तो यस्तो मुन्टाहरू टिपेर यसको तरकारी कस्तो मिठो हुन्छ नि त।
यो के चिज रहेछ यहाँ पनि चाहिँ सानो यो बिरुवा
यिनीहरू त बिरुवा अब थाहा भएन मलाई त।
सजीवनको टन्नै रहेछ त।
सजियनको बोट हो यिनीहरू, यो पनि कति फल्छ नि यो त पछि त।
यो त यसको त ठुलो पनि हुन्छ नि त रुख त नि।
बढ्ने भर्खरको नयाँ रोपेको रहेछ। ए रहेछ सजियनको तरकारी खानुपर्छ कि क्या हो,
सजीवन फलेछ।
फलेको छैन कि। यो मुन्टा खाने हो भनेको कि मैले चाहिँ।
ए मुन्टा खानु मिल्छ है।
यो चाहिँ सुँगुरको गु है, यो माछालाई चारो हुन्छ फेरि।
ए यो चाहिँ
ए यो मुन्टा हो के, कति रहेछ त, तरकारी खानुपर्छ क्या लगेर टिपौँ। यो अहिले त भ्याइँदैन होला।
अहिले भ्याइँदैन भयो, भोलि आएर भोलि टिपेर खाँदा हुन्छ कि।
यो आलु, यो कोपी होइन, यो बैगुनको बोट, यो चाहिँ बैगुन।
आलु रहेछ, यो मिठो खालको बैगुन हो।
यहाँ उखु पनि रहेछ। सुँगुर सानो सुँगुर रहेछ नि त यहाँ त।
पाठाहरू
यो भुँडी, यसले पाएको बच्चाहरू होला। यसको बच्चाहरू कतिवटा छ?
कत्रो हो यो त, माउ हो यो।
यसको बच्चाहरू कतिवटा छ?
बो
त्यो त प्याउने मात्रै हो, प्याउने मात्रै।
ए
त्यसैको छोराछोरी त सारेको। यसको चाहिँ हो यो त्यत्रो भइसक्यो, ऊ पल्लाको यसको त्यत्रो भइसक्यो, चारो खान आउँदैन।
पूजा गर्ने भनेको चाहिँ कुन हो र?
एउटै माबाट आएको त खाने बच्चा हेर्नु, एउटा यत्रो छ, के भएको थियो, कस्तो खुनेको।
ए अँ त है, हुन्छ होइन, त्यस्तो हुन्छ, कोही बढ्छ कोही बढ्दैन त,
त्यही त ऊ त्यत्रो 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 बोकेर ल्याएर यो त्यो खानामा ल्याएर राखेर पनि अह खानै मान्ने मान्दैन।
छिमाले भन्छ नि।
त्यो भएर नबढेको।
अब हो दिदी भन्नुहुन्छ, कान्छी भन्नुहुन्छ, होइन त्यो राँगाको मासुको सुपको त्यो खाना पाएको छैन, अन्त त्यसले चारो नखाएको भन्नुहुन्छ दिदी चाहिँ।
ए चारवटा मात्रै यसले पाएको
होइन, छवटा पाएको थियो, दुईवटा मरेको।
मऱ्यो।
अँ
ए कति सुँगुर पाल्यो भने चाहिँ अनि बच्चा पाएपछि चाहिँ एउटा सुँगुर एउटा चाहिँ पूजा गर्नुपर्छ क्या।
यो चाहिँ हो पूजा गर्ने,
ए हो,
कुन चाहिँ?
यो चाहिँ हो।
यो चाहिँ
ऊ त्यो खुट्टामा सेतो भएको चाहिँ होइन, यो चाहिँ हो, यो चाहिँ यस केटी हो।
केटी हो कि केटा? केटीलाई गर्छ, केटीको।
ओके, यो चाहिँ केटा हो, त्यो चाहिँ केटी हो।
अँ जहिले पनि भुँडीलाई गर्छ क्या। यो यसको आज यसलाई पूजा गर्ने अरे क्या।
अँ
सबै सुँगुरको माछाहरू त टन्नै छ होला, माछा छ होला।
हजुर, माछा त
अगबरे पनि रहेछ, तर के के परेको फल्नु त फलेको रहेछ। अब जाऊँ है उता पर पर।
जाऊँ यता।
ए, यो यताको चाहिँ राम्रो बनाउनु भएको रहेछ सबै चाहिँ।
यता पो राम्रो रहेछ।
यताको चाहिँ सबै उयो बनाउनु भएको रहेछ, त्यो यता सबै यसो गाह्रो लाउनु भएको रहेछ, यताको चाहिँ छैन रहेछ।
तितेपाती हो यो, हेर्नु त सिमिलर छ त।
होइन। अनि ऊ त्यहाँ पर जामुनको बोट पनि छ। त्यो जामुनको बोट चाहिँ
केरा त धेरै रहेछ, फलेको पनि रहेछ।
केरा हुन्छ नि, अनि कति छ त नि वरिपरि त्यो केरा त। अनि ऊ त्यो जामुनको रुख।
त्यो र यो एउटै हो, अलि यो सानो हो पोखरी, सेम हो।
पोखरी होइन, सेम हो, एउटै साइज हो।
हजुर,
यो रहरको दाल।
रहरको दाल अरे।
यो हो, यी फल्दैछ, पाकेको छैन रहेछ।
अनि हामीले रहरको दाल खान्छौँ, यो पो यसको बोट त यस्तो पो हुन्छ।
रहरको दाल तपाईँले खानुभएको छैन? चनाको दाल जस्तै नै हुन्छ क्या, दुई फोक्लेटो परेको।
होइन हौ, देखेको छु त रहरको दाल हो नि।
यो यही हो, रहरको दाल अलिक कम्ती नै हुन्छ।
मैले सोचेको त्यो कालो दालहरू जस्तो यस्तो मुनि झिसे हुन्छ भनेर।
होइन, यो अब पाकेपछि यसको कोसा कोसा टिप्ने हो क्या फेरि।
अच्छा, रहरको दाल त यस्तो पऱ्यो त हौ। अनि यो यसरी रुख नै हुँदो रहेछ त। अरे, अनि यसरी फल्दो रहेछ है,
यो पाकेपछि त्यसको कोसा हामीले कोसा टिप्थ्यौँ कि पहिला।
कोसा आउँदो रहेछ, लाइक यस्तो यस्तो फुल हुँदो रहेछ नि, कोसा हुँदो रहेछ। ए, रहरको दाल त
त बेलचन्डा त यहाँ पनि रहेछ, सबै मरेर बिचरा हेर्नु पछाडि।
खै बेलचन्दा खोइ कुन?
यहाँ हौ, अघि हामीले टिपेको क्या, यहाँ त यहाँ पनि खेर गयो
ए अब
धेरै भएर क्या। एक प्रकारले त सजिलो पनि थुप्रो छ।
सजिउन त यहाँ पनि रहेछ, ठुल्ठुलो पो रहेछ यहाँ आँप।
कति आँपको आँप कति रहेछ, आँप त कति रोप्नु भएको रहेछ, अब सबै आँपै आँप हो त अहिले। यहाँ यो निमको बोट त कति ठुलो यहाँनिर।
ए, ठुल्ठुलो हुँदो रहेछ है, ठुलो रुख नै हुने रहेछ नि त निमको त।
निमकै हो नि यो कि होइन? निम नै हो, कडी पत्ता त होइन होला है यो।
निम नै हो अघि होइन, निम हो नि।
निम हो, निम हो।
अघि पर हेरेकोसँग ठ्याक्कै मिल्छ नि त पातहरू
यो सजिलो यहाँ पनि छ। यस्तो खानु मिल्छ क्या यो कलिलो, कस्तो मिठो हुन्छ हौ यो त।
है।
मलाई खानु मन लागेको छ रहेछ, यो त टिपेर खाने हो एक छाक।
सजिलो
हजुर,
राम्रो हुन्छ नि।
निमको चाहिँ अलिक सानो पत्ता अनि उसको
सब्जीको पत्ता चाहिँ अलिक ठुलो
चाहिँ अलिक ठुलो हुँदो रहेछ। के अरे अर्को अघि तिमीले भन्यो नि करी पत्ताको चाहिँ निमको भन्दा ठुलो हुन्छ रहेछ पात।
कडी पत्ता ठुलो, कडी पत्ता नि एउटा रोप्नु पर्ने नि छ।
सबै ठुल्ठुलो रुख।
ए, यो उसको बोट रहेछ आँपको।
कत्रो है, होइन कटहर हो,
एक
कटहर, रुख कटहर।
हो, मैले त्यहाँ उतो उतो भन्दै
फुलको त बेग्लै हुन्छ नि त, त्यो मुनि हुन्छ कि
यहाँ सब्जीहरू त यहाँ त कति राम्रो रहेछ हौ। त्यो कलिलो राम्रो रहेछ, टिपेर खानुपर्छ होला।
यो कलेजो
भोलि
यो म भोलि टिप्छु, भोलि त बेलुका खाने।
ल मलाई पकाएर खुवाउ त, मैले चाखेको छैन कि यसको यो के मुन्टोको चाहिँ।
म भोलि खाने खाने हो खाने हो। यहाँनिर अम्बकको बोट थियो पहिला, छैन रहेछ। यहाँ म बोटमै चढेर खान्थेँ अम्बक, त्यहाँ बोटमै खान्थेँ टिपेर पहिला।
ए ल, यो दुईवटा, यो तेस्रो पोखरी होइन, अर्को चाहिँ कहाँ छ? चारवटा।
ऊ त्यहाँ त्यो घर छेउमै छ त त्यो।
ए त्यो पर।
यहाँ अमिलोको बोटहरू थियो, हामीले मैले कति यहाँनिर अम्बो यो नरिवल जस्तो छ हो कि होला हौ।
यो नरिवल हो यो।
त्यो त बाँसहरू पनि छ यहाँनिर। अमिलोको बोट थियो, अनि यहाँनिर एउटा आँपको के अरे अम्बकको बोट थियो, छैन नि त्यो मैले टिपेर खाने थिएँ।
यिनीहरू चाहिँ के हो खासमा? यो सजाउने मात्रै होला यो त। यो
अनि यस्तो के नरिवलहरू के केहरू हो,
नरिवल त होइन, यो सुपारी पनि होइन,
सुपारी त छैन यहाँ। यो के को बोट रहेछ, के ठुलो भएको है? सालको बोट त होइन है, यो त पत्ता त राम्रो छ त।
होइन पत्ता होइन, साल त होइन यो।
भोलि अब कहाँनिर माछा मार्ने यो उसमा के छ होला है, सानोमा पनि हुन्छ तर थोरै निकाल्दा सानोमै निकाल्ने होला।
बेलुकी साँझमा यहाँ निस्केर चाहिँ सनसेट हेर्ने हो क्या योबाट चाहिँ।
धारा उयो हो क्या, कल यहाँबाट पानी भित्र लगेछ नि, यो यही पानी हो त।
हो,
यही पानी हो। यो पानी डाइरेक्ट खानु मिल्छ क्या। त्यो अहिले त फिल्टर गरेको हो नि त खासमा, पहिला हामीले यही डाइरेक्ट खाएको, डाइरेक्ट खानु मिल्छ। यो चाहिँ चौथो चाहिँ यो हो क्या, यो
चौथो पोखरी चाहिँ यो। यसमा पनि स्टिल माछा होला होइन?
सबैमा छ नि। अब चाहिँ माछाहरू बेच्ने सिजन हो क्या अब चाहिँ।
ए जाल हान्यो, माछा निकाल्यो, बेच्यो।
यहाँनिर किन यो ढुङ्गा राखेको? त्यो झऱ्यो नि पानी त
तिम्रो त त्यो पेल्नै सकेको छैन। पेल्नु न अलिक गरे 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 पावर लगाएर म पेलिदिउँ।
झर्दैन। त्यो पेली पेली ठुलो भएको हामी अहिले पेल्नै नसकेको।
कसले बिर्सिसकेछ तिमीलाई, चिन्नै छोडेछ।
हेर्नु न यो कस्तो राम्रो, यो चाहिँ उयो हो क्या, बैसो।
बैंस, यो बैंसको राम्रो पक्ष भनेकै यो कि माथिबाट तल यसरी झर्छ नि, यो राम्रो देख्छ कि यो हाँगा
आनन्द लाग्ने ठाउँहरू। किन ढुङ्गा राखेको? यहाँ राख्नु पर्ने नै हो कि के हो? मैले कुरा बुझिनँ।
लक होला
ए राखिदिन्छु,
मान्छेले चोर्छ भनेर,
चोर्दैन यो धारो त के कसरी चोर्छ त?
होइन पानी चोरेर लान्छ भनेर होला। यस्तो छ। यो चाहिँ यहाँ थुप्रो घरहरू रहेछ। यो चाहिँ के छ त्यो अरे?
यो पितृ घर।
पितृघर। यहाँ पितृ राखेको पाहाडबाट ल्याएर होइन।
अनि तुलसीको बोट हो है यो तुलसी पनि एकदम राम्रो।
ए तुलसी, यो पनि हो नि त, के अरे स्नेक प्लान्ट तुलसी।
यो तुलसी एकदम राम्रो हुन्छ। म त के के लानु है, तुलसी लानु कि निम लानु कि?
तुलसी र यो बाबरीको बोट त सेम पो रहेछ त होइन? हेर्नु त, यो हाम्रोतिर बाबरी चाहिँ हाम्रो पनि हुन्छ होइन?
यो बाबरी हो,
यो त बाबरी नै हो।
बाबरी हो नि। अनि यो हेर्नु न, पत्ता त कहाँ सेम छ हो।
ए ए सँगै रोपेको छ, म त उस्तो उस्तै देख्छ त नि। यो तुलसी होइन त यो? अब यो तुलसी होइन, सिमिलरै देख्छ त झन् झन्नै होइन?
अनि सिमिलर छैन हौ।
पत्ता ठुलो छ, बाबरीको पत्ता ठुलो छ।
बाबरीको बास पस्न आयो।
यो आँप त कति हो कति ल
आँप त आमामा आँप फल्ने सिजनमा पो आउनु पर्ने रहेछ है गर्मीले।
खाइन सक्नु, के खाएर सक्नु नि अब। यता आउनु यता।
एउटा पोखरीको चाहिँ राउन्ड लगाइयो।
कान्छी के गर्छौ? लु धुँदैछौ? यता आयो भन नि त।
ए मेरो पनि यो धुनुपर्छ कान्छी। ओइ यो पनि मेरो पनि धुनुपर्छ, लगाइहालेको। ए अँ ला छोड्दे, छोड्दे, हुँदैन होला, छोड्दे।
स्टप गर्नु मिल्दैन? पज। ए
हो पर्छ न तैँले एकछिनमा यो पनि लगाइदिन्छु।
मिल्छ भने छोड। टर्कीहरू कता गएछ?
नाचेर राई उयो के त हनुमान पत्ता भनेको यहाँ आउनु त म देखाउँछु।
दुईजना टर्की, दुईवटा टर्कीहरू नाच्दै थियो हिजो त।
यो
एकछिन हाम्रो टाइम डिले भएको छ, त्यही भएर आराम गर्दै गर्नुहोस्।
साइकल त कसैको छैन रहेछ हौ, साइकल कुदाउनु मन लाग्यो मलाई।
साइकल कुदाउँदैन।
यो उयो यो क्या त्यो त हनुमान पत्ता सविताले अस्ति देखाएको कान्छीले अघि उसिनेर खान्छ नि, यही हो कि यसको पत्ता।
यो चाहिँ के हो? ए हनुमान पत्ता भनेको यही हो।
यसले चाहिँ एकदम के के रोगहरू निको हुन्छ अरे, राम्रो हुन्छ अरे क्या। यो अस्ति बिन्दुलाई पनि लगिदिएको थियो सविताले, यसको सुकाएर अनि बाहिर घाममा नसुकायो भने चाहिँ त्यसको उयो जान्छ भनेर त्यसले चाहिँ भित्रै कोठाभित्रै सुकाएर
हनुमान पत्ता, यो चाहिँ हनुमान पत्ता रे हब्स रहेछ होइन। यो चाहिँ त्यो पल्लो पनि रहेछ गुलाबको फुल।
मैले घरमा तल राखेको छु त, हाम्रो पनि छ त अलिकति, उसिनेर खानुपर्ने रहेछ पानी क्या।
ए
ऊ चाहिँ ससुराली घर पनि खिचिहाल्नु त्यहाँ अलिकति बाहिर।
ससुराली त दुईवटा ससुराली नै हो, यता पनि ससुराली हो,
दुइटै ससुराली।
यता पनि ससुराली।
मलाई कस्तो उयो भयो।
एकछिन बस न, एकछिन। यहाँ चाहिँ अगाडिको रोडहरू पिच भइसकेको छ पोखरीमा, यस्तो छ यहाँ चाहिँ। उताको चाहिँ पोखरी सुकाएको छ।
हामी चाहिँ यति भन्दै होइन, हाम्रो भिडियो चाहिँ मर्निङ वाक पनि भयो, यसरी अलिकति घुमघाम पनि भयो होइन।
आज बिहानको मर्निङ वाक पनि भयो।
अब कति वर्षपछि सबै एकदम धेरै नै चेन्जेस आएको रहेछ।
2009मा आएपछि आएको छैन नि त यहाँ तिमी।
अनि कस्तो राम्रो भएको रहेछ। अब आजको बिहान बेलचन्डा
1997मा चाहिँ छोडेको यो ठाउँ होइन तिमीले?
अनि 2099मा आएँ, अनि 2009मा आएँ, अनि अहिले आएको थिइनँ, अहिले बल्ल आएँ।
9मा आज यसपालि फेरि आइपुग्यो है। ल
अनि अब चाहिँ आउँदै गर्नु पऱ्यो, साह्रो भएन है भन्दै आज हाम्रो चाहिँ भिडियो चाहिँ होइन सकिने सकिँदैछ।
यति नै इन्डिङ।
हेरिदिनु होला, अनि के अरे लाइक सेयर पनि गरिदिनु होला भन्दै
ल नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला।
आजको हाम्रो भिडियो चाहिँ सकियो है।
बाई।